शून्य छ सर।
लास्ट क्लास हामीले ट्रान्सफर्मरको नो लोडमा कस्तो फेजर डायग्रामदेखि लिएर लोड कन्डिसनमा कसरी बिहेभ गर्छ, कन्सटेन्ट फ्लक्स मेसिन किन भनिन्छ गर्दा गर्दै हाम्रो equivalent circuit refer to primary, equivalent circuit refer to secondary, approximate equivalent circuit गर्दा गर्दै हामी रेगुलेसनसम्म पढ्यो, इफिसियन्सी पनि पढ्यो, अल डे इफिसियन्सी पनि पढ्यो, इफिसियन्सी कुन बेला म्याक्सिमम आउँदो रहेछ त्यो पनि हेरियो सर्किट छ। अनि त्यसपछि अन्तमा हामी स्टार डेल्टामा पनि थोरै छिरियो ट्रान्सफर्मरमा, त्यहाँ तिनीहरूको relation phase voltage line voltage या फेज करेन्ट लाइन करेन्ट कसरी भ्यारी गर्दो रहेछ त्यो पनि हेरियो। अर्को प्यारलल कन्डिसन ट्रान्सफर्मर थोरै हेरियो, प्यारलल कन्डिसनको के रिक्वायरमेन्ट छ त्यो पनि थाहा पाइयो। त्यसपछि प्यारलल कन्डिसनमा अपरेट गराउनलाई के कुरा चाहियो त्यो कुरा पनि हामी त्यसै गरी गर्दा गर्दै अटो ट्रान्सफर्मर समेतमा पुगियो। अटो ट्रान्सफर्मर कपर सेभिङ कसरी हुन्छ त्यो कुराहरू अलिक इम्पोर्टेन्ट छ, त्यो पनि हामी हेरियो, त्यतिसम्म पढियो है पछिल्लो क्लासहरूमा। अब बचेको भने ट्रान्सफर्मरको टेस्टहरू बचेछन्। त्यसपछि म सुरु गर्छु डिसी मेसिन। डिसी मेसिनमा डिसी मोटर जेनेरेटर आउँछ अनि त्यो पढेकै टपिकहरू छ। डिसी मेसिनमा पनि ट्रान्सफर्मर जस्तै त्यो गाह्रो रहेको छ। हामी बिस्तारै बिस्तारै यसलाई सकाउँछौँ। पछिल्लो 7-3वटा क्लास डेडिकेटेड टु मेसिनै भइसकेको छ। एउटा क्लास ओभरभ्यू भएको थियो अनि एउटा मेटेरियलको र दुईवटा ट्रान्सफर्मरको क्लास भएको छ है। अब यो तेस्रो ट्रान्सफर्मरको क्लास ल प्लस थप आजैदेखि म मेसिन सुरु गर्छु है। पढ्नुपर्ने छ। अब टेस्ट भनेको जुन इक्विभ्यालेन्ट सर्किटमा जुन जुन हामी प्यारामिटरहरू हेऱ्यौँ, रेजिस्टेन्स, इम्पिडेन्स, त्यसपछि सन्ट ब्रान्चेसको रिएक्टेन्स, रेजिस्टेन्स, अनि त्यसपछि सेकेन्ड्रीको रेजिस्टेन्स, इम्पिडेन्सका कुराहरू हामी अब कसरी रियलमा प्र्याक्टिकलमा कसरी पत्ता लगाउने त भनेर त्यही टेस्टहरू हामी गर्छौँ। त्यो टेस्टको आधारमा हामीले त्यो प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ। त्यसको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट मिटरहरू, ammeter, watt meter, volt meter, different different कन्डिसनमा हामी त्यहाँ एट्याच गराउँछौँ र त्योबाट रिडिङ लिएर हामी ट्रान्सफर्मरको प्यारामिटरहरू के के छन् भन्ने एक्ज्याक्ट पत्ता लगाउँछौँ। त्यो पत्ता लगाइसकेपछि हामीलाई के सहज हुन्छ भने पछि इफिसियन्सी र रेगुलेसन पत्ता लगाउनको लागि एकदम सजिलो पर्छ है। दुईटा टेस्ट मुख्यतः, हुन त धेरै टेस्टहरू हुन्छन् ट्रान्सफर्मरमा, तपाईँको open circuit, short circuit, parallel connection, त्यसपछि स्कट कनेक्सन, अरू सरी त्यो डिफ्रेन्ट टाइप कनेक्सन टेस्ट पनि तपाईँको एउटा डुवल ट्रान्सफर्मर टेस्ट, त्यसको ठ्याक्कै नाम बिर्सिरहेको छु म। दुईवटा ट्रान्सफर्मर इक्विभ्यालेन्ट, दुईवटा आइडेन्टिकल ट्रान्सफर्मर राखेर टेस्ट गरिन्छ लसेस र उसको लागि, लसेस र इफिसियन्सी रेगुलेसनको लागि चाहियो। त्यो मध्ये हामीलाई पढ्नुपर्ने दुईवटा इम्पोर्टेन्ट चाहिँ के हो भने ओपन सर्किट टेस्ट र सर्ट सर्किट टेस्ट हो। अनि यो सबसे सहज टेस्ट हो, किनकि तपाईँको दुईवटा ट्रान्सफर्मर मेथडबाट जुन टेस्ट गरिन्छ त्यहाँ पावर लस बढी हुन्छ भने यसमा एकदम पावर लस कम हुन्छ। अनि अर्को यसमा के सजिलो छ भने एउटा वाइन्डिङतिर मात्रै त्यो एमिटर भोल्टमिटरहरू हामीले कनेक्ट गर्नुपर्ने हुन्छ, अर्को वाइन्डिङ चाहिँ मुख्यतः ओपन अथवा सर्ट बसेर ओपन अथवा सर्ट राखिन्छ है। ल, अब ओपन सर्किट टेस्टमा के छ भने यसले के के पत्ता लगाउँछ भने कोर लस पत्ता लगाउँछ, अर्को parameter of shunt branches connecting instrument to the LV side. अनि यसमा के गरिन्छ भने एलभी साइडमा इन्स्ट्रुमेन्टहरू कनेक्ट गरिन्छ, एचभी साइडमा मुख्यतः ओपन राखिन्छ। अब टेस्टको मुख्य उद्देश्य के हो भने प्यारामिटरहरू पत्ता लगाउने र सकेसम्म कम पावर लस गराउने। त्यो त एटलिस्ट जे जति लसेस तपाईँको आइरन लस, कोर लस हुन्छ त्यति त पावर लस हुन्छ नै होइन। प्लस एउटा अझै अब के सहज हुन्छ लस यो टेस्टहरू गर्दाखेरि, जस्तो थोरै भोल्टेज या थोरै करेन्ट मात्रै दिएर हामीले टेस्ट गराउन सक्यो भने झन् राम्रो होइन। अटो ट्रान्सफर्मरको पनि त्योभन्दा बढी तपाईँको गर्न सक्नुहुन्न। त्यो भएर सकेसम्म हाम्रो मेन अब्जेक्टिभ के हुन्छ भने थोरै भोल्टेज र थोरै करेन्ट दिएर प्यारामिटर आयो भने सजिलो। जस्तो ओपन सर्किटको केसमा हेरौँ, एउटा सर्किट ओपन गरिन्छ जहाँ दुईवटा वाइन्डिङ छ, एउटा एलभी वाइन्डिङ छ, अर्को एचभी वाइन्डिङ छ। मानौँ हाम्रो डिस्ट्रिब्युसन ट्रान्सफर्मरको केसमा 400, 230 अनि 11 किलो भोल्ट ट्रान्सफर्मर छ। अब त्यसमा ओपन राख्ने बेलामा तपाईँले 230 ओपन राख्नुहुन्छ कि 11,000 ओपन राख्नुहुन्छ? ल, यसको सँगसँगै एउटा अझै क्वेसन कस्तो जोडिन्छ भने कि 230 सप्लाई गर्दा सजिलो कि 11 केभी सप्लाई गर्दा सजिलो भन्ने क्वेसन आउँछ। भने जुन भोल्टेज सप्लाई गर्न सजिलो हुन्छ फुल लोडमा त्यो चाहिँ तपाईँ त्यहाँ इन्स्ट्रुमेन्टहरू राख्नु।
अनि अर्कोतिर अटोमेटिक त्यति भोल्टेज जेनेरेट भइहाल्छ स्टेप अप ट्रान्सफर्मरमा भने स्टेप अप ट्रान्सफर्मरमा सकेसम्म लो भोल्टेज वाइन्डिङमा इन्स्ट्रुमेन्टहरू राखिन्छ, हाई भोल्टेज वाइन्डिङ जेनरली खुल्लै राखिन्छ, किनकि हाई भोल्टेज वाइन्डिङ तपाईँमा त्यहाँ इन्स्ट्रुमेन्टहरू राख्नुहुन्छ भने त्यतिको हाई भोल्टेज वाइन्डिङ पुर्याउन अलिक असहज हुन्छ कम्पेयर टु लो भोल्टेज वाइन्डिङको भोल्टेज पुर्याउनको लागि है। अर्को छ short circuit test. Short circuit टेस्टमा जेनरल मुख्यतः के कुरा हुन्छ भने यहाँ तपाईँको रेटेड करेन्ट सप्लाई गर्नुपर्ने हुन्छ। जस्तो ओपन सर्किटमा रेटेड भोल्टेज सप्लाई गर्नुपर्ने थियो, त्यसै सर्ट सर्किटमा रेटेड करेन्ट सप्लाई गर्नुपर्ने हुन्छ। अब एचबी साइडमा हेर्नुहुन्छ, एचबी साइडमा भोल्टेज बढी छ, करेन्ट कम छ। अब एलबी साइडमा तपाईँको भोल्टेज कम छ, करेन्ट बढी छ। भन्नुको मिनिङ कि एलबी साइड तपाईँ सर्ट गर्नुहुन्छ भने छिट्टै जे जति चाहिने करेन्ट छ त्यो ड्र गरिहाल्छ। त्यो भएर सर्ट सर्किट टेस्टको लागि एलबी साइड के गरिन्छ भने सर्ट गरिन्छ, एचबी साइड ओपन गरिन्छ, त्यहाँ इन्स्ट्रुमेन्टहरू राखिन्छ। थोरै भोल्टेज दिए पनि यता म्याक्सिमम लोड रिच गर्छ, रेटेड करेन्ट रिच गर्छ, अनि त्यतिको करेन्ट तपाईँको प्राइमेरीबाट त्यहाँ एचबी साइडबाट ड्र गर्छ है। त्यही कुरा लेखेको छ कि यो कोर लस मेजर, त्यसपछि कपर लसमा watt meter measure the copper loss and apply voltage. Since the applied voltage is low and core losses are negligible. अब दुईटा कुरा हुन्छ। अब कपर लसमा ल यसमा डिटेलमा जाऊँ हामी है। अब के के कुरा पत्ता लगाउन सकिन्छ भने यसबाट एउटा इक्विभ्यालेन्ट सर्किट र ट्रान्सफर्मर जुन हामी पढियो, अर्को रेगुलेसन, इफिसियन्सी र प्यारामिटर है। अब डिटेलमा ओपन सर्किट बुझ्छु है। ओपन सर्किटमा के कुरा चाहियो भने भोल्टेज तपाईँको रेटेड भोल्टेज सप्लाई हुनु पर्यो, रेटेड फ्रिक्वेन्सी सप्लाई हुनु पर्यो। अब यसमा फ्रिक्वेन्सीको त्यो फिक्सै हुन्छ, फ्रिक्वेन्सीमा केही चलाउन मिल्दैन। रेटेड भोल्टेजको लागि के गरिन्छ भने जेनरली एचबी साइड ओपन गरिन्छ, एलबी साइड बाट भोल्टेज सप्लाई गर्छु। अब एलबी साइडमा तपाईँको मानव 230 छ भने 230 भोल्ट सप्लाई गर्यो भने 11 केभी अटोमेटिक देखाउँछ। अब त्यति बेलाको भोल्टेज भनेको बी हो। अब यो कसो छ भने यहाँ तपाईँको ड्रप चाहिँ नेग्लिजिबल हुन्छ। किन हामी ड्रप नेग्लिजिबल मान्छौँ भने करेन्ट जुन ड्र गर्छ नि यसले थोरै गर्छ, 4-5% करेन्ट ड्र गर्छ, किनकि लोड अलरेडी कनेक्टेड छँदै छैन हाम्रो। जे जति करेन्ट ड्र गर्छ त्यो करेन्ट के को लागि भने इक्विभ्यालेन्ट that losses, त्यो भएर हामी ड्रप इग्नोर गर्छौँ। अर्को कुरा अब सानै करेन्ट लिन्छ भने कपर लस त थोरै थोरै त होला होइन, नहोला भन्ने त कुरा छैन। अब सानो करेन्ट लिए पनि कपर लस पक्कै होला यहाँ, तर तपाईँको फुल लोडको कम्पेयरमा एकदम सानो हुन्छ है। त्यो भएर कपर लस पनि हामी इग्नोर गर्छौँ। र जे जति वाट मिटरले पावर देखायो नि होइन, त्यति पावर हामी के मान्छौँ भने त्यति लसेस इक्विभ्यालेन्ट पावर हो। बी भनेको भोल्टेज हो, ए भनेको करेन्ट, यसले करेन्ट मेजर गर्छ नो लोड केसमा, बी भनेको भोल्टेज मेजर गर्छ नो लोड केसमा है। अब योबाट कसरी हामी पारामिटर निकाल्न सक्छौँ भने जुन हाम्रो भी र हामीसँग दुईटा कुरा आयो, पावर, रेजिस्टेन्स र भोल्टेज भने हामी पावर मेजर गर्न सक्छौँ होइन। अर्को हामीसँग भोल्टेज र करेन्ट छ भने हामी सन्ट ब्रान्चेसको टोटल इम्पिडेन्स कति छ त्यो मेजर गर्न सक्छौँ। अब हामीसँग इम्पिडेन्स भयो अनि त्यसपछि रेजिस्टेन्स भयो भने हामी रिएक्टेन्स पनि मेजर गर्न सक्छौँ है। यसरी पारामिटर पत्ता लगाउन सक्छौँ, पारामिटर अनि plus no load losses that will indicated by तपाईँको वाट मिटर है। यो वाट मिटर नो लोड लसेसलाई देखाउँछ भने भी भनेको नो लोड फुल लोड तपाईँको रेटेड भोल्टेजलाई देखाउँछ अनि आई भनेको नो लोड करेन्टलाई देखाउँछ है। अनि पारामिटर हामी के के फाइन्ड आउट गर्न सक्छौँ, रिएक्टेन्स, इम्पिडेन्स र रेजिस्टेन्स, अर्को सन्ट ब्रान्चको पारामिटर पत्ता लगाउन सक्छौँ ओपन सर्किटमा है। अर्को सर्ट सर्किट टेस्ट छ है। अब सर्ट सर्किट टेस्टमा हामी के गर्छौँ भने एउटा टर्मिनललाई सर्ट गर्छौँ। अब एलबी टर्मिनललाई तपाईँ सर्ट गर्नुहुन्छ भने थोरै भोल्टेज हुन्छ, बढी करेन्ट हुन्छ यहाँ। अब त्यो गरिसकेपछि तपाईँ यहाँ जसरी भेरिएक घुमाएर थोरै भोल्टेज मात्रै सप्लाई गर्नुहुन्छ नि, त्यति बेलासम्म यसले आफ्नो चाहे जतिको अलरेडी सर्ट छ, सर्ट भनेको एकदम फुलै लोड भनौँ न, त्यो एकछिन अलिकति 4-5% भोल्टेज बढाउने बित्तिकै यसले करेन्ट, रेटेड करेन्ट लिइहाल्छ। अब मानौँ तपाईँको 100 भोल्ट इनपुटबाट दिनुपर्ने छ भने 5-10 भोल्ट नै दिनुहुन्छ, त्यति बेलासम्म के हुन्छ भने यसले फुल लोड रेटेड करेन्ट जे जति लिनुपर्ने छ लिइहाल्छ प्राइमरीबाट। अब त्यो रेटेड करेन्ट आईले देखाउँछ, त्यो भनेको सर्ट सर्किट करेन्ट हो। चाहे भनौँ न full load current refer to primary पनि यसलाई भन्न सकियो। भी भनेको सर्ट सर्किट भोल्टेज हो। अनि त्यसपछि डब्लुले के देखाउँछ भने कपर लस देखाउँछ यहाँ, किनकि हामी total current apply गरिसकेका छौँ। अब त्यहाँ I square are losses बढी होला नो लोड लसेसको कम्पेयरमा, किनकि यहाँ पनि नो लोड लसेस होला होइन, नहोला त्यस्तो छैन।
तर यसो छ, नो लोड लसेस पहिला नै हामी के भन्यो भने भोल्टेजमा डिपेन्ड गर्छ, तर यहाँ हामी भोल्टेज त एकदम लेस अप्लाई गरेको छौँ, यो 5 देखि 10% पनि हुँदैन रेटेड भोल्टेजमा। इनपुटबाट जुन यहाँ हामी अप्लाई गर्छौँ, मानव 230 बाई 11,000 छ एकछिनको लागि भने यहाँ 230को केसमा तपाईँको बढीमा 20 भोल्टेज अप्लाई गरेपछि रेटेड करेन्टको क्राइटेरिया पुरा हुन्छ, अनि त्यतिमै हामी छोडिदिन्छौँ। अब भोल्टेज थोरै छ भने कोर लस बढी हुने कुरै भएन, कोर लस एकदम नेग्लिजिबल हुन्छ, त्यसलाई इग्नोर गरिदिन्छु। अब त्यो वाट मिटरले देखाउने भनेको कोर लस होइन, वाट मिटरले के देखाउँछ भने कपर लस देखाउँछ है। अनि त्यसै गरी करेन्ट एमिटरले के देखाउँछ भने सर्ट सर्किट करेन्ट देखाउँछ, भी भनेको सर्ट सर्किट भोल्टेज देखाउँछ। अब यहाँबाट हामी कसरी प्यारामिटर फाइन्ड आउट गर्न सक्छौँ भने पी अनि त्यसपछि हामीसँग पी र आई छ, पी भनेको वाट मिटरले देखाउँछ, आई भनेको एमिटरले देखाउँछ भने हामी रेजिस्टेन्स निकाल्न सक्छौँ है। रेजिस्टेन्स निकालिसकेपछि हामीसँग जेड भनेको भी बाई I हुन्छ, हामी इम्पिडेन्स पनि निकाल्न सक्छौँ, अनि त्यसै गरी रिएक्टेन्स पनि निकाल्न सक्छौँ। अनि यसरी हामी ट्रान्सफर्मरको डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटरहरू, अब डिफ्रेन्ट प्यारामिटर आयो भने हामी के गर्न सक्छौँ भने यसको इफिसियन्सी रेगुलेसन सबै फाइन्ड आउट गर्न सक्छौँ, किनकि त्यति बेला इफिसियन्सीको पनि फर्मुलामा के के कुरा रिक्वायरमेन्ट छ भनेर त्यो कुरा हामी यति बेला फाइन्ड आउट गर्न सक्छौँ। यसमा केही डाउट छ सोध्नुपर्ने छ र यसमा चाहिँ? त्यसो भए म अगाडि बढेँ। अब म डिसी मेसिनमा आएँ। अब डिसी मेसिनमा पढ्दाखेरि केही क्वेसनहरू छ, अब जुन ट्रान्सफर्मरको कन्सेप्टमा डिपेन्डेन्ट छ, म सोध्छु है, त्यो भएर ध्यान दिएर अलि हेर्नु।
एक्सक्युज मी सर,
हजुर हजुर,
यो एकचोटि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरको बारेमा नि हल्का सुन्नुभयो भने चाहिँ एक्सप्लेन गर्नु।
इन्स्ट्रुमेन्ट यसो छ त, म के भन्छु भने प्रोटेक्सनमा हाम्रो स्विच गियर प्रोटेक्सन जब पढिन्छ नि होइन, अनि त्यहाँ तपाईँको डिफ्रेन्स म बुझिरहेको छु, त्यो इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर पनि छ सिलेबसमा।
ए इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर त।
त्यो खासमा कता म प्लान गरिरहेको छु भने स्विच गियर र प्रोटेक्सन हामी पढ्छु नि होइन, त्यहाँ एकदम रिलेभेन्ट पनि हुन्छ सिटिपिटीको कुराहरू इन्स्ट्रुमेन्ट ट्रान्सफर्मर पनि, त्यहाँ म तपाईँले बुझाउँछु नि है।
हजुर। ए हस् सर, हस्, ओके।
यहाँ पनि हुन त त्यो पनि ट्रान्सफर्मरै हो, तर यहाँ पढेर पनि अलि म उता स्विच गियर एन्ड प्रोटेक्सन पढ्छु नि, त्यति बेला तपाईँको डिफ्रेन्सियल प्रोटेक्सन जहाँ पनि सिटिपिटी युज हुन्छ नि, अनि त्यति बेला त्यसको वर्किङ प्रिन्सिपल के हो, कति टाइपको हुन्छ, मेजरिङ प्रोटेक्सन केमा तपाईँको एकुरेसी मेटर गर्छ, केमा मेटर गर्दैन भन्ने कुराहरूमा उतै हेरौँला कि एकदम डिटेलमा। ल, अब हामी मेसिनमा आयौँ होइन। अब मेसिनमा डिसी मेसिन भनेको अब पहिला यसको अलि मेसिनको कन्सेप्ट कस्तो छ भने यो डिसी मेसिनमै डिसी मोटर र डिसी जेनेरेटर हुन्छ, त्यो खासमा एउटै मेसिन हो होइन। अब त्यसलाई सप्लाई दिइराख्नु भएको छ कि मेकानिकल पावर दिइराख्नु भएको छ कि मेकानिकल पावर त्यहाँबाट तपाईँ ड्र गरिराख्नु भएको छ। जस्तो अब मेकानिकल पावर दिएर इलेक्ट्रिकल पावर ड्र गरिराख्नु भएको छ भने त्यो खासमा के भयो भने त्यो भयो तपाईँको जेनेरेटर भयो। अर्को तपाईँ त्यहाँबाट electrical power sorry mechanical power draw गरिराख्नु भएको छ र इलेक्ट्रिकल पावर सप्लाई गरिराख्नु भएको छ भने त्यो भनेको तपाईँको मोटर भयो है। कन्सेप्ट त्यसको कन्स्ट्रक्सन एउटै हुन्छ। अनि त्यसपछि यो उसको अलिकति डिसी मोटर भनेको खासमा त्यो डिसी मोटर होइन के, त्यो वर्किङ प्रिन्सिपल वाइज त्यो एसी जस्तै काम गर्छ होइन। पछि मात्रै एउटा कम्युटेटर सेगमेन्ट हुन्छ, त्यसको काम के हो भने फेज रिभर्सल गराइदिन्छ। जस्तो म थोरै बुझाउँछु, हुन त डिटेलमा पनि जाउँला हामी हेरौँला, तर जस्तो मानौँ कि यसले पनि प्रोड्युस गर्ने एसी नै हो, आर्मेचरमा पनि यस्तै वेभ प्रोड्युस हुन्छ क्या, यत्तिकै तपाईँको पोजिटिभ नेगेटिभ सेगमेन्टहरू हुन्छन्, तर यहाँ एउटा कम्युटेटर सेगमेन्ट हुन्छ क्या। खासमा कम्युटेटर सेगमेन्ट भन्दाखेरि कस्तो, मानौँ एउटा रिङ जस्तो, अनि त्यो रिङ भनेको दुई सेपरेट गरेको एउटा यहाँ र एउटा यहाँ सप्लाई गरिएको हुन्छ कि। अब यो आउने बेलासम्म कस्तो हुन्छ, यो फेज वेभ आउने बेलासम्म यो यतिकै कलेक्ट गर्छ, मानौँ यसरी कलेक्ट गर्यो, अनि जब यो वेभ आउने बेला आयो नि अनि ट्याक्क यो एक फन्को घुमिहाल्छ भने यो नेगेटिभतिर आउनुपर्ने हो भने पोजिटिभतिर आएर बस्दिन्छ। अब त्यसपछि यो आउने भयो भने फेरि पुरानै ओरिजिनल स्टेटमा आउँछ। अर्को यो सिक्वेन्स या भनौँ न यो कन्डिसन आउने बेलाखेरि एक फन्को अरू अझै घुमिहाल्छ। यो खासमा काम कस्तो हुन्छ भने रेक्टिफायर जस्तो है। अब रेक्टिफायर त पछि पछि तपाईँको आयो होइन, पहिला यसलाई मेकानिकल रेक्टिफायर पनि भन्न सकिन्छ क्या। यो तपाईँको पहिला जेनेरेटर मोटर सेट युज गरिन्थ्यो के को लागि, मेकानिकल रेक्टिफिकेसनको लागि, त्यति बेला डिसी चाहिन्थ्यो भने। अब अहिले त हाम्रो रेक्टिफायर एउटा सानो इन्स्ट्रुमेन्टले पनि त्यो कुराहरू गरिदिन्छ। अब खासमा यसमा बुझ्नुपर्ने कुरा के छ भने तपाईँको स्टेटर रोटर कुन घुम्ने कुन नघुम्ने, आर्मेचर वाइन्डिङ कहाँ हुन्छ, फिल्ड वाइन्डिङ कहाँ हुन्छ है, यति कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, छवटा कुरा।
स्टेटर त्यहाँ के हुन्छ, रोटर के हुन्छ है। अब स्टेटर रोटर एकदम फिक्स हो, जो घुम्छ त्यसलाई रोटर भनिन्छ, जो बस्छ यतिकै त्यसलाई स्टेटर भनिन्छ है। अब आर्मेचर वाइन्डिङ र फिल्ड वाइन्डिङको कुरा हुन्छ है। अब आर्मेचर वाइन्डिङ र फिल्ड वाइन्डिङमा के फरक छ भने जहिले पनि फिल्ड वाइन्डिङले के कुरा जुन फ्लक्स रिक्वायरमेन्ट हुन्छ नि हो त्यो कुरा क्यारी गरेको हुन्छ भन्ने आर्मेचर वाइन्डिङले जहिले पनि जहाँ तपाईँको करेन्टहरू या भनौँ न मोटरको केसमा जेनेरेटरको केसमा जहाँ करेन्टहरू कलेक्ट हुन्छ नि त्यो सेगमेन्टलाई आर्मेचर भनिन्छ है। अब भेरी हुन्छ, कुनैमा तपाईँको के फिल्ड फ्लक्स तपाईँको फिल्ड रोटेटिङ हुन्छ भने कुनैमा आर्मेचर रोटेटिङ हुन्छ है। अब यसमा डिसी मेसिनमा के हुन्छ भने डिसी मेसिनमा आर्मेचर रोटेटिङ हुन्छ, तपाईँको फिल्ड कन्स्टेन्ट हुन्छ, स्टेटर चाहिँ फिल्ड हो, रोटर चाहिँ आर्मेचर हो। अब एकजना साथीले भन्न सक्नुहुन्छ र किन रोटेटिङ राखिएको हो त आर्मेचर? यो आर्मेचरलाई रोटेटिङ नराखिकन आर्मेचरलाई फिक्स राखिदिए र यसलाई तपाईँको फ्लक्सलाई रोटेटिङ राखिदिएको भए के हुन्थ्यो र? र किन डिसीमा तपाईँको आर्मेचरलाई नै घुमाएको हो अनि फ्लक्सलाई यतिकै कन्स्टेन्ट राखिदिएको हो? कोही साथी भन्न इच्छुक हुनुहुन्छ भने भन्दा हुन्छ होइन, करेक्सन होला भने सच्याउँला, डिस्कस गरौँला होइन। कोही भन्न चाहनुहुन्छ र? भन्न खोजिरहेको छु भने डिसी मेसिनमा आर्मेचर र फिल्ड है दुईटा कुरा हुन्छ नि, अनि आर्मेचर चाहिँ रोटेटिङ हुन्छ, फिल्ड स्टेसनरी हुन्छ, या भनौँ स्टेटरमा फिल्ड हुन्छ, रोटरमा आर्मेचर हुन्छ। आर्मेचर भनेको त्यत्रो टर्न लिएर त्यसलाई किन घुमाएको होला भने अलिकति अड लाग्दैन र? त्यसलाई त सिङ्क्रोनस जेनेरेटर जस्तै आर्मेचर जहाँबाट हामी विद्युत कलेक्ट गर्छौँ त्यसलाई स्टेसनरी राखिदिए हुन्थ्यो। फिल्ड भनेको त फिल्ड दुईटा तार जान्छ, हुन त डिसीमा दुईटा तार उसको लागि पनि जान्छ, के भन्छन् इएमएफ कलेक्सनको लागि पनि, तैपनि फिल्डलाई नै घुमाइदिए हुन्थ्यो नि सिङ्क्रोनस जेनेरेटर जस्तो। यहाँ आर्मेचरलाई किन घुमाइएको होला? ल म छ कोही भन्ने साथी? आर्मेचरलाई किन घुमाइएको हुन्छ भने किनकि पछि पछि फेज रिभर्सल हामी गराउन सक्यौँ, त्यहाँ गराउन सकौँ, हामीले गराउन सजिलो हुन्छ, त्यो भएर आर्मेचरलाई घुमाइएको हुन्छ। अनि तपाईँले यसरी आर्मेचरलाई कन्स्टेन्ट राख्नुहुन्छ, फिल्डलाई घुमाउनुहुन्छ भने जुन इएमएफ प्रड्युस हुन्छ नि होइन, त्यो इएमएफ प्रड्युस हुने एसी नै हुन्छ, त्यहाँ डिसी गर्न सक्नुहुन्न किनकि त्यो त स्टेसनरी हो। अब घुमिरहेको बेला बल्ल फेज रिभर्सल हरेक दोस्रो फेजमा गर्न सक्नुहुन्छ, तर स्टेसनरी भएको बेला तपाईँले के गर्न सक्नुहुन्न भने फेज रिभर्सल गर्न सक्नुहुन्न है। त्यही भएर डिसी मेसिनमा जहिले पनि के गरिन्छ भने आर्मेचरलाई रोटेटिङ गराइन्छ। अब एउटा अझै मोटरमा पनि यसको लजिक छ। मोटरमा पनि तपाईँले डिसी मोटर छ भने पक्कै पनि डिसी सप्लाई गर्नुहुन्छ होइन। अब डिसी सप्लाई गरेपछि मेसिनले के गर्छ भने त्यहाँ पनि कम्युटेटरको काम छ, उल्टो काम छ। अब त्यो डिसीलाई कम्युटेटरले एसी बनाउँछ, एसी बनाएपछि आर्मेचरमा तपाईँको फ्लक्स इन्ड्युस हुन्छ, अनि बल्ल त्यो अल्टरनेटिभ फ्लक्स फिल्ड फ्लक्ससँग कट गराएर बल्ल मोटरको पनि काम गर्छ भने डिसी मोटरमा या डिसी जेनेरेटरमा जहिले पनि आर्मेचर रोटेटिङ अनि तपाईँको फिल्ड स्टेसनरी हुन्छ। अब यसको म कन्स्ट्रक्सनको पार्टमा गएँ है। अब कन्स्ट्रक्सनमा डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू हुन्छ, जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, योक हुन्छ, त्यसपछि पोल हुन्छ, त्यसपछि पोलमा फिल्ड वाइन्डिङ हुन्छ, त्यसपछि पोलको तल पोल सु हुन्छ, त्यसपछि आर्मेचर स्लट हुन्छ, त्यसपछि आर्मेचर वाइन्डिङ हुन्छ, त्यसपछि आर्मेचरै हुन्छ, त्यसपछि कम्युटेटर हुन्छ, त्यसपछि स्लिप रिङ हुन्छ, ब्रस हुन्छ, यतिको कुरा हुन्छ। अब योक भनेको खासमा योकको काम मेकानिकल प्रोटेक्सन मात्रै हो। योक भनेको मेसिनलाई पुरै हाउसिङलाई कम्प्लिट एउटा इन्क्लोज गरेर राख्नको लागि काम गर्छ। अर्को तपाईँको यो पोल सु, यसलाई भनौँ न या भनौँ यसलाई पोल भनिन्छ। तपाईँको पोलमाथि जुन वाइन्डिङ गरिएको हुन्छ त्यो पोल वाइन्डिङ, अनि त्यसपछि तल यो फ्ल्याट जुन सर्फेस छ नि त्यसलाई पोल सु भनिन्छ। त्यसलाई किन पोल सु लगाइएको हो भने त्यसले इक्वल फ्लक्स डिस्ट्रिब्युसन गर्छ, त्यसको लागि पोल सु लगाइएको हो। अब एउटा क्वेसनमा फेरि सोधेँ है, तपाईँहरूलाई क्वेसन सोधेको सोध्छु। अब यसमा बुझ्नु होला है, यो पोलमा होइन, पोलमा त खासमा बेरिने डिसी हो होइन, यो डिसी करेन्ट या जुन वाइन्डिङ बेरिन्छ त्यो वाइन्डिङमा बग्ने करेन्ट डिसी हो, किनकि डिसीबाट नै हामी फिल्ड जेनेरेट गर्छौँ। अब डिसी मेसिन हो भने त्यहाँ एसी दिने कुरा भएन होइन, हामी डिसी नै दिन्छौँ। अब हामी यहाँ डिसी दिन्छौँ अनि त्यसपछि यसलाई यो सलिड स्टिलको बनेको हुँदैन, यो सिलिकन स्टिलले बनेको हुन्छ। अब हामी यो पोललाई सलिड स्टिलले बनाए पनि त हुन्थ्यो नि, जुन ट्रान्सफर्मरमा परेको थियो नि कोरको लागि प्रयोग हुने। अब ल ठिक छ, एक हिसाबसम्म ट्रान्सफर्मरमा अल्टरनेटिङ फ्लक्स थियो, कोरको लागि हामीले सिलिकन स्टिल लेमिनेसन प्रयोग गऱ्यौँ। तर यहाँ त जुन बेरिने वाइन्डिङ हो त्योबाट बग्ने करेन्ट त डिसी छ, अनि डिसी करेन्ट भएर हामी किन फेरि यहाँ पनि त्यस्तो सिलिकन स्टिल राखिएको होला र लेमिनेसन किन राखिएको होला? लेमिनेसन नराखे पनि त हुन्थ्यो नि होइन? हिस्टेरेसिस लस कम गराउनुको लागि त मेटेरियल राखे भयो नि। तपाईँको हिस्टेरेसिस लस कम गराउनको लागि बेस्ट मेटेरियल सिलेक्ट गर्न सके त सकिहाल्यो त। अब इडी करेन्ट जहाँ तपाईँको फेज रिभर्सलको कुरा हुन्छ भने त्यहाँ इडी करेन्ट आउँछ। अब यहाँ फेज रिभर्सलै छैन, यहाँ जम्मा डिसी करेन्ट या डिसी करेन्ट हामी युज गरिरहेको छौँ भने त्यहाँ फेज रिभर्सल छैन, त्यहाँ मात्र कास्ट आइरन या सरी सिलिकन स्टिल मात्रै मेटेरियल सिलेक्ट गरे त हुन्थ्यो नि। सिलिकन स्टिलको मेटेरियल राखिदियो भने त यतिकै हिस्टेरेसिस लस त कम भइहाल्छ नि एउटा हदसम्म, तर त्यसलाई लेमिनेसनै। ल म भन्छु है तपाईँहरूलाई। अब यसो हेर्नुहोस्, हुन त यहाँ यो तल पनि यहाँ पनि यिनीहरू डिसी फ्लक्स नै इन्ड्युस हुन्थ्यो नि, अनि त्यस भए हामीले यहाँ लेमिनेसन राख्नु पर्दैन थियो। एउटा कुरा मात्र सिलिकन स्टिल या कास्ट आइरन हामी सिलेक्ट गरियो भने त्यसले हदसम्म हिस्टेरेसिस लस कम गराउँछ। इडी करेन्ट तपाईँको कुरा आयो भने इडी करेन्ट फेज रिभर्सल र इडी करेन्ट जहाँ फेज रिभर्सल भइरहेछ नि होइन, त्यहाँ इडी करेन्ट इन्ड्युस हुने चान्सेस हुन्छ। अब इडी करेन्ट इन्ड्युसको लागि स्टिल लेमिनेसन राखिन्छ। अब भन्नुहुन्छ यहाँ त इडी करेन्ट खासमा इन्ड्युस हुने कुनै संयन्त्र नै छैन, यहाँ बग्ने भनेको डिसी हो। तर के हुन्छ भने यो आर्मेचरमा, यो त आर्मेचर रोटेटिङ हो, यसले फ्लक्स क्रिएट गर्छ, काउन्टर फ्लक्स। करेन्ट बगिसकेपछि त्यो काउन्टर फ्लक्स तपाईँको एसी इन नेचर हुन्छ है। अब यसमा अब एसी इन नेचर भए पनि यसलाई लेमिनेसन राखे भने हुन्थ्यो होइन, फेरि यसलाई किन लेमिनेसन राखिएको त पोललाई भने किन राखिएको भने एउटा आर्मेचर रिएक्सन भन्ने टर्म छ होइन, त्यो अनुसार यसको फ्लक्स यहाँ गएर जुत्छ क्या, यो तपाईँको पोल सुमा गएर यसको फ्लक्स जुत्छ, त्यसलाई भनेको आर्मेचर वाइन्डिङ भनिन्छ। भन्ने यसले डाइरेक्ट आफ्नो फ्लक्स अल्टरनेटिङ नभए पनि छिमेकीको फ्लक्स पनि आफ्नो थ्रु पास गराउँछ क्या। त्यो भएर इडी करेन्ट लसेस हुने चान्स त भयो नि पोलमा पनि हो, खासमा त्यसको लागि लेमिनेसन राखिएको है। ल अब योक भयो, योकले मेकानिकल प्रोटेक्सन दिन्छ, पोल भयो, अब लेमिनेसनबाट कोर बनेको हुन्छ नि, यसमा जुन वाइन्डिङ हुन्छ त्यो पोल वाइन्डिङ, त्यसमा बग्ने डिसी करेन्ट हो। त्यसपछि पोल सु के को लागि भने जुन त्यहाँ एमएमएफ प्रड्युस हुन्छ त्यसलाई फ्ल्याट गर्नको लागि, एकदम इक्वल डिस्ट्रिब्युसन गर्नको लागि। अब इक्वल डिस्ट्रिब्युसन भएन भने के हुन्छ त, फेरि तपाईँको वेभ बिग्रिन्छ, साइन वेभ बिग्रिन्छ, त्यहाँ स्पाइक्स आउँछ। अनि अर्को कुरा तपाईँको भित्र यो स्टेटरको टर्म भयो, जुनमा मैले अघि भने अहिलेसम्म त्यो स्टेटर भयो। रोटरमा के आउँछ भने आर्मेचर आउँछ, सबभन्दा पहिला आर्मेचर कोर आउँछ। अब यो जति जति तपाईँ यहाँदेखि यहाँसम्म हेरिराख्नु भएको छ नि, यो सब कोर हो, यो पनि पातलो लेमिनेसन स्टिलले बनेको हो। अब अर्को छ स्लट है, यसमा स्लट आउटर स्लट राखिएको हुन्छ, त्यो किन राखिएको हुन्छ भने वाइन्डिङ बेर्नको लागि है। अब आर्मेचर वाइन्डिङ भने अफकोर्स कपरकै हुन्छ। अब त्यहाँ बग्ने भनेको त्यहाँ त्यसले त्यसको के काम हो भने त्यसले करेन्ट कलेक्ट गर्छ तपाईँको केमा भन्ने जेनेरेटरमा, अनि करेन्ट सप्लाई गर्छ या भनौँ न करेन्ट इन्ड्युस गर्छ केमा भन्ने मोटरमा है। अब यहाँ के हुन्छ भने तपाईँको जुन इएमएफ प्रड्युस हुन्छ नि त्यो जहिले पनि अल्टरनेटिङ नेचरको हुन्छ। अब यो सँगसँगै जोडिएको हुन्छ कम्युटेटर, कम्युटेटरले फेज रिभर्सलको काम गर्छ। अनि कम्युटेटरले के गर्छ भने एसीलाई डिसीमा कन्भर्ट गर्छ। सँगसँगै एउटा अब स्लिप रिङ हुन्छ। अब हेर्नु त, अब एसी त्यो डिसी भए पनि डिसी त मुभिङ छ नि होइन र, यहाँ तपाईँको आर्मेचर मुभिङ भएपछि त डिसी त मुभिङ हुन थाल्यो। अब मुभिङ डिसीलाई त कलेक्ट गर्नुपर्ने छ नि तपाईँले होइन। अब त्यो भएर एउटा छुट्टै उपाय छ स्लिप रिङ र ब्रस है, त्यसले के गरिन्छ भने त्यसले यसको इएमएफ कलेक्ट गरिन्छ है। अब यसको एप्लिकेसन कहाँ छ भने एउटा यसको एप्लिकेसन त्यो ठाउँमा छ जहाँ तपाईँको स्लिप रिङ र ब्रसेसवाला जहाँ एसेम्ब्ली या भनौँ न कुनै पनि एप्लिकेसन जुन मुभिङ छ है, स्टेसनरी जस्तो ट्रान्सफर्मर भयो है, त्यहाँ एसी त काम गर्यो मजाले, या भनौँ कि इन्डस्ट्रीमा तपाईँको मोटर चलाउनु पर्यो, त्यहाँ त इन्डक्सनै मोटर काम गर्छ। अनि किनकि त्यहाँ तिन तिन तारबाट चारवटा तार सप्लाई गर्न कठिन छैन। तर अब ट्रेक्सन ट्रेनहरूमा युज गर्नु पर्यो मोटर भने त्यहाँ कुन मोटर युज गर्नुहुन्छ? त्यहाँ एसी मोटर युज गर्नुहुन्छ भने ट्रेन त स्टेसनरी हुँदैन, ट्रेन त मुभिङ हुन्छ। अब मुभिङ हुन्छ भने तिनवटा स्लिप रिङ लिएर तिन फेज लिनुहुन्छ मोटर चलाउनलाई भने त्यो त राम्रो होइन। त्यहाँ केही प्रयोग गर्नु पर्यो भने त्यहाँ डिसी मोटर प्रयोग गर्नु पर्यो, किनकि डिसी मोटरलाई डिसीको लागि एउटा तार बाहिरबाट सप्लाई लिए पुग्छ, एउटा तार एउटा स्लिप रिङ भन्ने धेरै समस्या हुँदै हुँदैन। अर्को कुरा यसको रेगुलेसन इफिसियन्सी, सरी रेगुलेसन र स्पिड कन्ट्रोल एकदम प्रिसिजन हुन्छ भने जहाँ तपाईँको रेगुलेसन स्पिड कन्ट्रोल एकदम राम्रोसँग चाहियो भने भनौँ न इन्डक्सन मोटरभन्दा हदसम्म राम्रो हुन्छ डिसीको भने त्यहाँ तपाईँ डिसी मोटर प्रयोग गर्न सक्नुहुन्छ। अब अर्को कुरा कि जहाँ ब्याट्रीबाट पनि रन गराउनु पर्ने छ होइन, एसी सोर्स एभाइलेबलै छैन भने त्यस्तो त्यस्तो ठाउँमा डिसी मोटरको एप्लिकेसन हो है। ल यतिसम्म अलरेडी पढिसकेको छु, यसमा म धेरै टाइम दिएन। इएमएफ इक्वेसन भन्ने के छ भने यसको हामीले के प्रुभ गर्ने पर्ने छ भने E equal to 5 P N Z divide by 60 A। अब जस्तो ट्रान्सफर्मरमा E equal to 4.44 F phi N one TP, हामी यो प्रुभ गऱ्यौँ नि होइन। यो लगभग हरेक एसीको लागि यो इएमएफ प्रोडक्सनमा यो अप्लिकेबल हो भने डिसीको लागि जहाँ जहिले पनि इएमएफ तपाईँको यो अप्लिकेबल हो। यति चाहिँ एकदम कन्ठै पार्नु होला। E equal to 5 P N Z divide by 60 A अनि यसको इको 4.44 F phi N one। यो जहाँ एसीको इएमएफ प्रोडक्सन हुन्छ त्यहाँ यो कुरा आउँछ, जहाँ डिसीको इएमएफ प्रोडक्सन कुरा आउँछ भने यो कुरा आउँछ है। अब यसमा इएमएफ प्रोडक्सनमा के गर्नुपर्छ भने जहिले पनि हामीले एउटा क्वार्टर साइकलको भनौँ न क्वार्टर साइकलको इएमएफ प्रोडक्सनको लागि फेज कति कट गर्यो अनि कति समयमा कट गर्यो भन्ने कुराहरू हुन्छ। अब त्यसको लागि म कहाँबाट सुरु यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले induced the standard value of phi भनेको फ्लक्स छ वेबरमा होइन, पी भनेको नम्बर अफ पोल है। अनि जति चारवटा नम्बर अफ पोल भयो भने चारवटा पोलबाट पी फाइभ फ्लक्स आइरहेको भने टोटल फ्लक्स चाहिँ पी फाइभ भयो। अर्को 1 बाई एन भन्ने कुरा छ भने एन भनेको रिभोल्युसन आरपिएम, ठुलो एन भनेको आरपिएम हुन्छ है, रिभोल्युसन पर मिनट। अनि त्यसपछि सानो एन भनेको रिभोल्युसन पर सेकेन्ड है। अब के गर्नुहुन्छ भने यसलाई अब पर सेकेन्ड भने 1 बाई टाइमको डाइमेन्सन भयो। अब यसलाई 1 बाई एन गर्नुहुन्छ, चाहे 1 बाई एन गर्नुहुन्छ भने त्यो के को डाइमेन्सन भयो भने त्यो टाइमको डाइमेन्सन भयो। अब पी फाइभ भनेको हेर्नु त, पी फाइभ भनेको फ्लक्स, 1 बाई एन भनेको टाइमको डाइमेन्सन, अनि जुन कति फ्लक्स कट गर्यो भने एनपी फाइभ जति फ्लक्स आयो, त्यो फ्लक्स भनेको के भयो भने तपाईँको the standard value हरेक इच कन्डक्टरमा होइन कति इएमएफ प्रड्युस भयो त्यो कुरा देखायो है। अर्को यसमा के छ भने अब कतिवटा नम्बर अफ टर्न छ भन्ने कुरा छ भने जेड नम्बर अफ टर्न छ अनि ए एउटा प्यारल पाथ छ। अब एनपी फाइभ भनेको त्यति फ्लक्स त्यति इएमएफ प्रड्युस आयो एउटा टर्नमा, तर त्यहाँ टोटल टर्न त धेरै टर्न होला नि, एउटा टर्न त नहोला होइन, भने जेडबाट नम्बर अफ टर्न छ। अब टर्नले मात्र भएन, प्यारल पाथ कतिवटा छ, जस्तो अब मानव प्यारलली कसरी वाइन्डिङहरू कनेक्टेड छ भन्ने कुरा बुझ्न सके भयो है। जेनरली दुईवटा हुन्छ, अब म ल्याब वे पनि एकछिन बुझाउँछु। ल मानव दुई वेमा कनेक्ट गरेको भने ए जेड भनेको ए इक्वल टु 2 भइहाल्छ, अनि अर्को प्यारल पाथ यदि दुई छ भने ए इक्वल टु 2 हुन्छ, अनि नम्बर अफ कन्डक्टर भनेको 10वटा छ भने 10 बाई 2 भनेको 5, तपाईँको कन्डक्टरको इक्विभ्यालेन्सी भनौँ न 5 हुन्छ। ए भनेको प्यारल अफ पाथ अनि जेड भनेको नम्बर अफ कन्डक्टर। अब एलाई इग्नोर गर्न सकिन्थ्यो कति बेला, जति बेला एउटै पाथ हुन्थ्यो इएमएफ कलेक्सनको, तर त्यहाँ एउटा पाथ हुँदैन, त्यो मेसिनको साइज अनुसार। जस्तो जुन मेसिनमा धेरै भोल्टेज तपाईँले भोल्टेज राम्रो लिनुपर्ने छ भनौँ न, त्यति बेला वेभ वाइन्डिङ गरिन्छ, त्यसको लागि वेभको लागि जेनरली दुईवटा मात्रै प्यारल पाथ हुन्छ। अर्को भोल्टेज ठिक ठिकै जेनेरेट गर्नु छ, करेन्ट अलि राम्रो चाहियो भने त्यति बेला के गर्नुहुन्छ भने ल्याप वाइन्डिङ गरिन्छ क्या। ल्याप वाइन्डिङमा A equal to number of pole हुन्छ, भन्नुको मिनिङ जतिवटा नम्बर अफ पोल भयो त्यति प्यारल पाथ भयो। अब चारवटा पोल भयो भने चारवटा प्यारल पाथ भयो, अनि त्यसले के गराउँछ भने मुख्यतः हेर्दाखेरि कन्डक्टरको कन्ट्रिब्युसन कम गराउँछ, अनि कन्डक्टर त्यति जस्तो चार त्यहाँ त्यो भित्र भनौँ न पोल चारवटा छ भने कसरी बिहेभ गर्छ भने चारवटा सानो सानो मेसिन या भनौँ कि चारवटा डिसी ब्याट्री तपाईँ सिरिजमा सन्टमा जोडिदिनु भएको छ, त्यस्तो बिहेभ गराउँछ क्या, मैले भन्न खोजेको त्यस्तो है। ल अब त्यो भनेको अब ल त्यो भइसकेपछि कस्तो इएमएफ आउँछ भने 5 ENZ divide by 60 A EMF equation यसरी आउँछ। यो भनेको अहिलेदेखि डिसीमा यो काम नलाग्ने कतै छैन है। डिसी पढ्नेसम्म यो तपाईँको इक्वेसन एकदम घोक्यो हुन्छ अहिले नै है। हुन त सबै पढ्नु भयो होला, तैपनि अब एकचोटि रिभिजनको बेला म अगाडि बढेँ। अब रिप्रेजेन्टेसनको कुरा आयो। अब रिप्रेजेन्टेसनमा के हुन्छ भने तपाईँको मोटर छ कि जेनेरेटर छ भन्ने कुरा आउँछ। अब जेनेरेटर छ भने त्यहाँ प्राइम मुभरबाट एट्याच गराउँदा यसरी माथि करेन्ट बग्यो या भनौँ न यो सोर्स जस्तो एक गऱ्यो भने सिम्बल दियो हुन्छ होइन। अर्को मोटरको केसमा करेन्ट गोइङ डाउनवर्ड र बिचमा एम बनाएको हुन्छ त्यति इम्पोर्टेन्ट। अब अर्को छ टाइप्स। अब जेनेरेटरमा पनि मोटरमा पनि एकदम मिल्दै मिल्दो छ टाइप भनेको। अब तपाईँको यसमा दुईवटा मुख्यतः दुई टाइप छ। एउटा बाहिरबाट तपाईँको इएमएफ फिल्ड वाइन्डिङमा बाहिरबाट सप्लाई दियो, अर्को फिल्ड वाइन्डिङमा त्यसमा जेनेरेट भएको करेन्ट थ्रु नै सप्लाई दियो, यसो बुझ्न सक्नुहुन्छ। जुन माथि म जुन अघि डायग्राम पढ्यो नि त्यहाँ फिल्ड वाइन्डिङ थियो नि, त्योबाट बाहिरबाट सप्लाई दियो भने यसलाई के भन्न सकिन्छ भने सेपरेटली एक्साइटेड। अर्को त्यहीँबाट इन्ड्युस्ड भएको इएमएफ है, यहीँबाट इन्ड्युस्ड भएको इएमएफ बल्ल त्यहाँ कनेक्ट गराएर त्यहीँबाट सप्लाई दियो फिल्डमा है, त्यसलाई सेल्फ एक्साइटेड भनिन्छ। अब सेल्फ एक्साइटेडमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप हुन्छ, सिरिज, सन्ट र कम्पाउन्ड हुन्छ। अब सिरिज सन्ट भनेको कि त्यहाँ सिरिजबाट फ्लक्स दियो, जुन जे जति इएमएफ इन्ड्युस भयो नि अनि फ्लक्स त्यसको सिरिजमा कनेक्ट गर्यो भने सिरिज भयो, फ्लक्स त्यसको प्यारलमा कनेक्ट गर्यो भने प्यारल भयो। कम्पाउन्ड भनेको डिफ्रेन्ट डिफ्रेन्ट त्यसकै कम्बिनेसन हो, सिरिज र सन्टको कम्बिनेसन हो। अब त्यहाँ कसरी गरिन्छ भने हामी हेर्छौँ है। कम्पाउन्डमा पनि लङ तपाईँको लङ सर्ट भन्ने हुन्छ, त्यो कसरी गरियो भने लङ कसरी गरियो भने सर्ट हामी। अर्को इक्वेसनको एउटा इएमएफ डिसी जेनेरेटरमा अहिलेको लागि जेनेरेटरको कुरा गरौँ। इएमएफ इक्वेसनको कुरा छ भने अब यहाँ जुन ई छ त्यो प्रड्युस हुने, अनि त्यसपछि जस्तो जेनेरेटरमा जे जति छ होइन मेकानिकल पावर यहाँ दिएपछि अब जे जति प्रड्युस हुन्छ नि त्यो लस बिस्तारै बिस्तारै हुँदै जान्छ है। अब टी भनेको टर्मिनलसम्म कति पुग्यो, जस्तो यहाँ इजी जेनेरेटेड भोल्टेजसम्म एउटा सन्टकै फिगर बनाउँछु भने होइन, अब यो टर्मिनलसम्म कति पुग्यो। अब लोड त हामी यहाँ कनेक्ट गर्छौँ, ल यहाँ एलओएड लोड लेख्ने यहाँ कनेक्ट गर्छौँ भने यहाँसम्म जति भोल्टेज पुग्यो त्यति भिटी भने ई भनेको भिटी, अनि त्यसपछि आइआरए ड्रप भनेको यो आर्मेचरमा कति ड्रप भयो, आर्मेचरले पनि केही ड्रप गराउँछ भने त्यो आइएआरए। अनि अर्को भिबीको ब्रसको ड्रप, अब ब्रस यहाँ टाँस्नु हुन्छ नि, ब्रसले पनि थोरै भोल्टेज ड्रप गराउँछ, त्यो भनेको भिबी। अब कुनै कुनै न्युमेरिकलमा यो र यो सँगै दिइहाल्छ, ल 2 भोल्ट भने त्यसरी राखेर बनाउनु होला। भिटी भनेको हाम्रो यथार्थ के कति भोल्टेज एक्ज्याक्टली हाम्रो लोडको एक ब्रसमा पुग्न सक्यो, त्यो भनेको टर्मिनल भोल्टेज है। अनि इक्वेसन यसरी लेखिन्छ, E equal to VT plus I R plus VB छ भने सेपरेटली एक्साइटेडमा हेर्न सक्नुहुन्छ, छुट्टै सन्टबाट या छुट्टै फिल्ड सप्लाई छुट्टै राख्ने। त्यो अघिको जुन स्ट्रक्चर पढ्यो नि माथि फिल्ड वाइन्डिङ र फिल्ड वाइन्डिङ र पोल सुहरू पढ्यो, त्यो भनेको त्यहाँबाट त्यस छुट्टै सप्लाई गर्ने अनि छुट्टैबाट को सोर्सबाट फ्लक्स बनाउने, अनि त्यो फ्लक्स कता भिडाउने भने जेनेरेटरको आर्मेचरमा भिडाउने, अनि आर्मेचरलाई बल्ल घुमाउने, त्यस्तो प्रड्युस भएको इएमएफ टाइपको जेनेरेटरलाई सेपरेटली एक्साइटेड जेनेरेटर भनिन्छ। अब त्यहाँ भनेको इक्वेसन कस्तो हुन जान्छ भने इक्वल टु भिटिआई अनि त्यसपछि भी ब्रस। अर्को छ तपाईँको सन्ट जेनेरेटर। सन्ट जेनेरेटरमा के हुन्छ भने यो सेल्फ एक्साइटेडको अन्तर्गत पर्छ। अब यसमा जुन फिल्ड वाइन्डिङ हुन्छ नि, फिल्ड वाइन्डिङ चाहिँ आर्मेचरको एक्रस राखिएको हुन्छ भने आर्मेचरमा जे जति भोल्टेज प्रड्युस भयो नि त्यो डाइरेक्ट सर्ट सर्किट गरिएको हुन्छ फिल्डसँग। अब फिल्डसँग त्यसरी सर्ट सर्किट गरेर के हुन्छ एउटा कुरा भने यो फिल्ड फ्लक्स हुन्छ नि त्यो जहिले पनि कन्सटेन्ट हुन्छ, किनकि टर्मिनल भोल्टेज र प्रड्युस भोल्टेज चाहिँ कन्सटेन्ट हो अनि आर पनि कन्सटेन्ट हो भने जो एउटा पर्टिकुलर एउटा फ्लक्स डेभलप गर्छ त्यो कन्सटेन्ट हुन्छ। अनि यसको इक्वेसन कसरी लेख्न सकिन्छ भने हेर्नु त, अब यो आइएलले जुन करेन्ट आर्मेचरबाट निस्क्यो दुईतिरबाट बाँडियो, एउटा लोडको लागि बाँडियो अनि एउटा आफै फ्लक्सको लागि बाँडियो भने I equal to IL plus ISH लेख्न सक्नुहुन्छ। अब आइएसएस कति हो भने टर्मिनल भोल्टेजतिरको भोल्टेज चाहे यो भोल्टेज है, त्यो भोल्टेज डिभाइड बाई आरएसएच, यसको जे जति रेजिस्टेन्स छ त्यति चाहिँ के भयो भने त्यति तपाईँको सन्ट करेन्ट भयो है।
अर्को छ सिरिज जेनेरेटर। सिरिज जेनेरेटरमा फिल्ड वाइन्डिङ सिरिजमै राखिन्छ है। अनि त्यसपछि फिल्ड वाइन्डिङ सिरिजमा राखेपछि त्यही करेन्ट भनेको आर्मेचर करेन्ट हो, त्यही करेन्ट लोड करेन्ट हो, त्यही करेन्ट के करेन्ट हो रे फिल्ड करेन्ट हो, तिनै करेन्ट एउटै हो है। ल, अब कम्पाउन्ड अन्तर्गत दुईटा कुरा आउँछ, एउटा लङ सन्ट र एउटा सर्ट सन्ट हेर्नु त। अब यो सिरिजमा एउटा सिरिज मोटरलाई एग्रिगेटलाई सन्ट गरिदियो, हेर्नु त, यसलाई इग्नोर गर्नुहुन्छ भने कसरी बुझ्ने तरिकामा भनिदिइरहेको छु। यसलाई इग्नोर गर्नुहुन्छ भने खासमा यो हुन त सिरिज मोटर हो, अब त्यसको होलमा सन्ट गरियो भने त्यो लङ कम्पाउन्ड भयो। अनि सर्ट कम्पाउन्ड के भयो त भने सिरिजको आर्मेचरमा मात्रै, सिरिज जेनेरेटरको आर्मेचरमा मात्रै एउटा छुट्टै फ्लक्स लगाउनु भयो भने त्यो के भयो भने त्यो तपाईँको सन्ट कम्पाउन्ड मोटर भयो। अब यसमा किन गरिएको होला भन्ने कुरा आउँछ। अब किन गरिएको भन्ने अब डिफ्रेन्ट डिफ्रेन्ट प्रकृतिको यिनीहरू हुन्छ। कसरी भन्ने एउटाको ल म बुझाउँछु। अब सन्टमा के सिरिज जसरी जसरी भोल्टेज तपाईँको बिल्ड हुन थाल्छ नि है, जसरी भोल्टेज बिल्ड भयो त्यसरी करेन्ट बढ्यो, त्यसरी करेन्ट बढ्दाखेरि तपाईँको फेरि फ्लक्स बढ्यो, फेरि फ्लक्स गर्दा फेरि भोल्टेज बढ्यो भने एउटा यो रिजेनेरेटिभ जस्तो हुँदै जान्छ क्या। त्यो पछि त्यो, त्यो पछि त्यो गर्दा गर्दै एकैचोटि भोल्टेज भत्तै बढ्छ होइन। अर्को सन्टको के हुन्छ भने सन्टमा अलिकति सुरुमा पहिला आफैले भोल्टेज डेभलप गर्नु पर्यो, अनि बल्ल एउटा फिक्स एमाउन्ट अफ करेन्ट आउँछ, अनि बल्ल त्यसले के गर्छ भने एउटा इएमएफ सेटअप गर्छ भने रेसिड्यू फ्लक्स यसको छुट्टै चाहियो भने यिनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट नेचरले गर्दा र प्लस स्पिड र टर्कमा पनि असर पर्छ, त्यो हामी मोटरमा पनि पढाउँला, त्यसले गर्दा कम्बिनेसनहरू पनि युज गरिएको हो है। रेगुलेसन टर्क सबैलाई असर पार्छ यसले। तपाईँको रेगुलेसन कुन बेला बेटर हुन्छ कुन बेला बेटर हुँदैन त्यो हिसाबले मात्रै क्यालकुलेट गरेर यसलाई थप एउटा सन्ट या विदिन सिरिज यसलाई कम्पाउन्ड बनाइन्छ है। पछि हामी मोटरमा यसको रेगुलेसन कर्भ हेर्छौँ भने एकदम हामीले झन् क्लियर हुन्छ है। अब long shunt compound भनेको तपाईँको सिरिजको प्यारलली फुल्ली एउटा सन्ट लगायो भने त्यसलाई लङ सन्ट भन्ने, अर्को सर्ट भनेको सिरिज मोटरको मात्र आर्मेचरमा एउटा अझै सन्टिङ गरियो भने त्यसलाई के भन्ने भने सर्ट सन्ट कम्पाउन्ड जेनेरेटर भन्ने है। अब यसमा पनि अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ यसमा सिम्पली केभिएल केसिएल होला। जस्तो आई तपाईँको यहाँ आर्मेचर दुईतिर डिभाइड हुन्छ, एउटा तपाईँको सन्टमा त्यही सिरिजमा जान्छ, अर्को फरक सन्टमा जान्छ, अनि आइए माइनस आइएसएच गर्नुहुन्छ भने त के हुन जान्छ भने आइएल हुन जान्छ। त अब त्यसलाई I load भन्नु चाहे I series भन्नु, यसको लागि I series र I load एउटै हो। अर्को अब आइएसएच कति हुन्छ त भन्ने टोटल इएमएफ माइनस आइए, अनि त्यसपछि IA RA divide by RSH भयो। अनि त्यसलाई टर्मिनलको टर्ममा पनि लेख्न सक्नुहुन्छ है, टर्मिनल भोल्टेजको टर्ममा पनि लेख्न सक्नुहुन्छ यसरी। ल,